जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको ज्येष्ठ महिनाको तुला राशिको समग्र राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, तुला राशि हुने महानुभावहरूका लागि यो ज्येष्ठ महिना के कस्तो बन्दैछ, तपाईको ग्रह गोचरले तपाईलाई कुन क्षेत्रमा सकारात्मक प्रतिफल मिल्नेछ र कुन क्षेत्रमा तपाईले थोरै सतर्क रहेर बढ्नुपर्नेछ। क्षेत्र भन्नाले कर्म क्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने तपाईले के कस्तो मन्त्र जप उपाय गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। यदि कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ वा कुनै शुभ यात्रामा जाँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क, शुभ रङ के कस्ता रहेका छन्, यी समग्र पक्षको चर्चा राशिफल मार्फत हुने नै छ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो 2080 सालको ज्येष्ठ महिनाको तुला राशिको समग्र राशिफल।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2080 सालको ज्येष्ठ महिना के कस्तो बन्दैछ, तपाईको राशिबाट सूर्य ग्रहको ग्रह गोचर प्रभाव हेर्दै गर्दा राशिबाट अष्टम भाव पीडादायी भावमा गोचर गर्नेछन्। त्यस्तै मंगलको गोचर प्रभाव नीच अवस्थामा कर्म भावमा गोचर गर्ने देखिन्छ भने बुधको गोचर प्रभाव 21 गतेसम्म सातौं भावमा र 21 गते पछिको समय आठौं भावमा ग्रह गोचर गर्ने अवस्था देखिन्छ। त्यस्तै शुक्रको गोचर प्रभाव 16 गतेसम्म तपाईको राशिबाट भाग्य भावमा गोचर गर्ने देखिन्छ भने 16 गते पछिको समय कर्म भावमा गोचर गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरको आधारमा यो महिनाको राशिफल के कस्तो बन्दैछ। सूर्य ग्रहको गोचर प्रभाव आठौं भावमा रहने गर्दाखेरि तपाई नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, सरकारी काम कार्यको क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने यस्ता क्षेत्रमा चाहिँ तपाईले बढी सङ्घर्ष गर्नुपर्ने अवस्था देखिन्छ। र धातुजन्य काम कार्य गर्नुहुन्छ, मेडिसिन सम्बन्धी काम कार्य गर्नुहुन्छ भने यस्ता क्षेत्रमा पनि सोचे अनुसार पूर्ण रूपमा प्रतिफल नमिल्न सक्छ। मंगलको गोचर प्रभाव कर्म क्षेत्रमा त हो, तर नीच अवस्थामा छ। त्यसैले आइटी प्राविधिक क्षेत्रसँग सम्बन्धित काम कार्य, ढुङ्गा माटो बालुवा सम्बन्धी काम कार्यको क्षेत्रमा पनि यो महिना केही सङ्घर्ष बढ्न सक्ने र सामान्य प्रतिफल मिल्न सक्ने देखिन्छ। अब बुधको गोचर प्रभाव हेर्दै गर्दा 21 गते पछिको समय चाहिँ तपाईका लागि म्यानेजमेन्ट सम्बन्धी काम कार्य, बैंकिङ सम्बन्धी काम कार्यको क्षेत्रमा केही राम्रो प्रतिफल हात पर्न सक्ने योग रहेको छ। शुक्रको गोचर प्रभाव समग्र महिना तपाईका लागि सकारात्मक नै रहनेछ। त्यसैले लेखन कला क्षेत्रमा हुनुहुन्छ, मिडिया मनोरञ्जनको क्षेत्रमा हुनुहुन्छ भने यस्ता क्षेत्रहरूमा तपाईले विशेष लाभ प्राप्त गर्न सक्ने योग रहेको छ। अब समग्र ग्रह गोचर अनुसार तपाईका लागि यो महिना आफ्नो काम कार्यको क्षेत्रमा शत्रु पक्ष हाबी हुन सक्छन्। त्यसैले आफ्नो योजनाहरूलाई थोरै गोप्य राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सहयोगीहरूमा मनमुटाव रहन सक्ने समय बन्नेछ भने वाद विवादका कुराहरूबाट तपाई टाढा रहने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। तपाईले गरेको कामको सही मूल्याङ्कन नहुन सक्छ, गरेको काममा पनि अब्जसहरू आउन सक्ने महिना देखिन्छ। अनावश्यक काम कार्यको चटारो आउन सक्ने रहेको हुँदाखेरि यो महिना थोरै सतर्क रहेर बढ्नुपर्नेछ भने आफ्नो बोली र व्यवहारमा पनि तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय छ, किनभने तपाईको बोली र व्यवहारले गर्दा नै कामहरू बिग्रिन सक्छन्। त्यो कुरामा विशेष सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। कामको जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्ने कोसिस गर्नुहोस्। यो महिना धेरै नयाँ काम कार्यको क्षेत्रमा हात हाल्नुभन्दा पनि तपाईले गरेको काम कार्यलाई पूर्णता दिनेतर्फ लागि पर्नु नै तपाईका लागि राम्रो हुनेछ। शारीरिक शिथिलतापनको अनुभूति गर्न सक्ने महिना पनि हो। आत्मबल कमजोर बन्न सक्ने समय बन्नेछ र पनि शुक्रको गोचर प्रभाव र बुधको गोचर प्रभाव 21 गते पछिको समय चाहिँ तपाईका अधुरा अपुरा रहेका काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने आएका अब्जसहरू हटेर जान सक्ने, केही शान्तिपूर्ण सास फेर्न सक्नुहुनेछ। त्यसैले सम्पूर्ण महिना नराम्रो बन्छ भन्ने चाहिँ छैन। तपाईले लगातार मेहनत खर्चिएर बढ्नुहुन्छ भने महिनाको अन्तिमसम्ममा तपाईले काम कार्यको क्षेत्रमा सकारात्मक प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले हतोत्साहित नभइकन आत्मविश्वासका साथ तपाई अगाडि बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। अब व्यावसायिक क्षेत्रमा तपाईका लागि यो महिना दौडधुप रहन सक्ने महिना हो। व्यावसायिक क्षेत्रमा पनि तपाईले 21 गते भन्दा अगाडिको समय ठूलो लगानी गर्दा धेरै विचार पुर्याउनु पर्नेछ। 21 गते पछिको समयमा पनि तपाईले शुभ दिनहरू पारेर शुभ समय पारेर मात्र लगानी गर्नु आवश्यक रहेको छ। र तपाईले यो महिना नयाँ लगानी गर्ने भन्दा पनि सकेसम्म गरेको लगानीहरूबाट मुनाफा लिँदै अगाडि बढ्नु चाहिँ तपाईका लागि लाभदायी ठहर्नेछ। त्यसैले त्यो कुरामा विचार पुर्याएर अगाडि बढ्ने कोसिस गर्नुहोला। यो महिना आर्थिक दृष्टिले तपाईका लागि हेर्दै गर्दा ज्येष्ठ महिनामा आकस्मिक केही धनलाभको योग छ, तर 21 गते पछिको समय र आकस्मिक केही खर्चको योग चाहिँ 21 गते भन्दा अगाडिको समय देखिन्छ। त्यसैले खर्चका कुराहरूमा ध्यान दिनुहोस्। ठूलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईले थोरै विचार पुर्याएर बढ्नुपर्नेछ। आर्थिक आय आर्जन अनुसार आर्थिक म्यानेजमेन्टमा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। अस्पताल खर्च पनि बढिदिन सक्ने समय रहेको हुँदाखेरि यो महिना विशेष खर्चका कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नु नै तपाईका लागि बुद्धिमानी ठहर्नेछ। अब विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रतर्फ हेर्दै गर्दा तपाईका लागि 21 गते पछिको समय चाहिँ शिक्षा क्षेत्रमा केही सुधार आउन सक्ने, आफैमा जिज्ञासु स्वभाव पनि बढ्न सक्ने देखिन्छ र तपाई कुनै अनुसन्धानमूलक शिक्षाको क्षेत्रमा हुनुहुन्छ भने 21 गते पछिको समय चाहिँ तपाईले प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। कुनै परीक्षा प्रतियोगितामा भिड्दै हुनुहुन्छ भने 21 गते पछिको समय शुभ दिन पारेर त्यस्ता कुराहरूमा अगाडि सर्नु तपाईका लागि राम्रो हुनेछ। अन्यथा IT प्राविधिक क्षेत्रमा हुने, मेडिकल क्षेत्रमा हुनेहरूका लागि यो महिना पढाइ क्षेत्रमा पनि केही सङ्घर्ष बन्न सक्ने देखिन्छ। थोरै सतर्क रहेर मेहनतका साथ बढ्नुहोस् र यो पर्याप्त समय जुटाउन नसकिएला पढाइ क्षेत्रमा समय जुटाएर बढ्नुपर्ने समय देखिन्छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि यो महिना सूर्यको गोचर प्रभाव आठौं भावमा पीडादायी भावमा रहनेछ। त्यसैले गर्दाखेरि तपाईको टाउको सम्बन्धी समस्या, टाउको दुख्ने, मानसिक तनावहरू रहन सक्छन्। तपाईको खुट्टा सम्बन्धी केही समस्याहरू पनि आइपर्न सक्छ, आँखा सम्बन्धी समस्याहरू आइपर्न सक्छ। सम्भावनाको कुरा हो, थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। पिताको स्वास्थ्यमा पनि केही असर तपाईले अनुभव गर्न सक्नुहुनेछ वा चिन्तित हुनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। हात हतियारको उपयोग गर्दा तपाईले थोरै सावधानी रहेर बढ्नुपर्ने समय पनि रहनेछ। पारिवारिक स्वास्थ्यका कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आफ्नो स्वास्थ्यमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। बाहिरको खानपिनका कुराहरूमा तपाईले थोरै सतर्क रहनुपर्नेछ। एसिडिटी पनि बढ्न सक्ने योग रहेको छ। अब पारिवारिक जीवनका दृष्टिले हेर्दै गर्दा पितासँग तपाईको कुरा नमिल्न सक्छ र तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा अग्रज व्यक्तित्वहरूसँग पनि कुराकानी बाज्न सक्छ। त्यसैले आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। चाहे त्यो परिवारको सदस्यहरूसँग होस्, चाहे त्यो तपाईको काम कार्यको क्षेत्रमा अग्रज व्यक्तित्वसँग होस्, आफू सानो भएर प्रस्तुत हुने रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु नै तपाईका लागि आवश्यक रहेको छ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा तपाईका लागि यो महिना प्रेम सम्बन्ध र वैवाहिक सम्बन्ध सामान्य रूपमा अगाडि बढ्न सक्ने देखिन्छ। त्यस्तो ठूलो नकारात्मक असर भने देखिएको छैन। बरु तपाईका कुनै चिन्ता समस्याहरू छन् भने प्रेम र वैवाहिक सम्बन्धमा सेयर गरेर बढ्नुहुन्छ भने मन हल्का हुन सक्ने समय बन्नेछ। त्यसैले प्रेम र वैवाहिक सम्बन्धबाट चाहिँ साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तो नकारात्मक असर पूर्ण रूपमा देखिएको छैन। अब यात्राका लागि हेर्दै गर्दा मैले भनिहालेँ कष्टकर यात्राहरू हुन सक्नेछन्। सूर्यको गोचर प्रभाव नराम्रो रहेको छ। यो महिना तपाईले केही लामो दूरीको योजना मात्र बनाउने हो। त्यो योजनाहरू अगाडि बढ्नका लागि गाह्रो परिस्थिति बन्दिन सक्छ। यो महिना यात्रा गर्दा यात्रा गर्नै पर्नेछ भने पनि कष्टकर यात्रा हुने हुँदाखेरि शुभ दिनहरू पारेर यात्रा गर्नु आवश्यक रहेको छ। अन्यथा तपाईका लागि अनावश्यक यात्रा पनि भइदिन सक्छ वा यात्रामा तपाईको बहुमूल्य वस्तुहरू हराउने पनि भइदिन सक्छन्। यी कुराहरूमा थोरै सतर्क रहेर बढ्नु तपाईका लागि राम्रो हुनेछ।
अब यो महिना तपाईको राशिबाट कुन कुन दिन नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि 6 गते, 7 गते, 15 गते, 16 गते, 17 गते, 24 गते, 25 गते र 26 गते यी दिनहरू चन्द्र गोचर अनुसार तपाईका लागि राम्रो छैन। यी दिनहरूमा कुनै पनि नयाँ कार्यको थालनी नगर्नुहोला। महत्त्वपूर्ण यात्राहरूमा सकेसम्म नजानु नै राम्रो हुनेछ। अन्य दिनहरू चन्द्र गोचर अनुसार तपाईका लागि सामान्य रूपमा राम्रो नै देखिएको छ। सकारात्मक सोचका साथ बढ्नुहोला। अब यो महिना राम्रो बनाउनका लागि हामीले के कस्तो उपाय गरेर अगाडि बढ्ने भन्दाखेरि कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदाखेरि 6 अङ्क र 7 अङ्कको प्रयोग गर्नु राम्रो हुनेछ। सेतो रङ र हरियो रङको बढी मात्रामा प्रयोग गर्नु तपाईका लागि राम्रो हुनेछ भने शुभ कार्य थाल्दा महत्त्वपूर्ण यात्रामा जाँदाखेरि तपाईले हनुमानलाई स्मरण गर्नुहोस्। ओम हम हनुमते नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो महिना तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्।